दर्शक साथीहरू नमस्कार, स्वागत छ रोयल राम अफिसियल च्यानलमा। आज हामी सुदूरपश्चिम प्रदेशको हृदय, हिमाल र संस्कृतिको सङ्गम बझाङ जिल्लाको अद्भुत संसारमा यात्रा गर्नेछौँ। बझाङ केवल एउटा भौगोलिक क्षेत्र होइन, यो हजारौँ वर्षको इतिहास, नेपालमा शिक्षाको बीजारोपण गर्ने व्यक्तित्वको जन्मभूमि, धर्म संस्कार र प्रकृतिको अनुपम खजना पनि हो। यहाँका हिमाल, नदी, धार्मिक स्थल, प्राचीन र पौराणिक स्थल तथा दरबार र वीर पुरुषहरूले नेपालको गौरवलाई नयाँ उचाइ दिएका छन्। आजको यस भिडियोमा हामी समग्र बझाङको भौगोलिक अवस्थिति, ऐतिहासिक पृष्ठभूमि, धार्मिक तथा पर्यटकीय स्थलको विस्तृत जानकारी, यहाँको रहनसहन, महान व्यक्तित्व, नेपालको दोस्रो गौतम बुद्ध भनेर चिनिने मानवतावादी राजा जयपृथ्वी बहादुर सिंहको कथा र आजको बझाङ जिल्लाको सामाजिक तथा आर्थिक अवस्थाको बारेमा तथ्यसहित प्रस्तुत गर्नेछौँ। साथीहरू, भिडियो सुरु गरौँ भौगोलिक अवस्थितिबाट। नेपालको सुदूरपश्चिम प्रदेशको उत्तर पूर्वी भागमा अवस्थित बझाङ जिल्लाले 3422 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो हिमाली जिल्ला पनि हो। 12वटा स्थानीय तहहरू, जसमा 10वटा गाउँपालिका र 2वटा नगरपालिका रहेका छन्। नेपालका कुल 57वटा पिछडिएका स्थानीय तहहरूमध्ये 6वटा स्थानीय तहहरू यसै जिल्लामा पर्दछन्, जुन सबैभन्दा बढी पिछडिएको स्थानीय तह भएको जिल्ला पनि हो। विक्रम सम्वत 2078को तथ्याङ्क अनुसार यस जिल्लामा 1,89,085 जना मानिसहरू बसोबास गर्दछन्। यस जिल्लाको पूर्वमा बाजुरा र हुम्ला जिल्ला, पश्चिममा बैतडी र दार्चुला जिल्ला, उत्तरमा हुम्ला जिल्ला र चीनको स्वशासित क्षेत्र तिब्बत तथा दक्षिणमा बैतडी र डोटी जिल्ला अवस्थित छन्। यस जिल्लाको सदरमुकाम बौलीगाड र सेती नदीको दोभानमा अवस्थित चैनपुरमा रहेको छ, जुन अति रमणीय तथा हिमाली हावापानीले भरिपूर्ण रहेको छ। यस जिल्लाको धरातलीय उचाइ समुद्र सतहबाट 915 मिटरदेखि आकाशिँदै सेतीको सगरमाथा मान्न सकिने सैपाल हिमाल अर्थात् 7031 मिटर उचाइसम्म फैलिएको छ। यो जिल्ला विशेष गरी बाढी, पहिरो, आगलागी, मौसमको विषमता, महामारीको प्रकोपबाट सधैँ उच्च जोखिममा रहने गर्दछ। अब कुरा गरौँ ऐतिहासिक पृष्ठभूमिको। यस जिल्लाको नाम कसरी बझाङ रहन गयो भन्ने सम्बन्धमा एक ऐतिहासिक रोचक कथन रहेको छ। बझाङ्गी राजाका पूर्वजहरूले साबिकको ब्यासी गाविसमा हाल 26 पाथिभेरा गाउँपालिकामा पर्ने एउटा शिखरमा दरबार अर्थात् कोट बनाउने क्रममा त्यहाँ एउटा कालो चिल्लो दर्शनीय शिला अर्थात् ढुङ्गा फेला परेछ। उक्त शिलालाई त्यस कोटबाट तल खोलामा फाल्दा बारम्बार साबिककै स्थानमा आएर बसेको देखेपछि राजाले उक्त शिलालाई काल भैरवको रूपमा स्थापित गरी पूजा गरे। अति अग्लो उक्त कोटमा कालान्तरमा चट्याङ वा वज्र परेछ, तर काल भैरवको प्रभावले उक्त चट्याङ प्रभावहीन भई दरबारमा कुनै क्षति नपुगेकोले त्यस ठाउँलाई बजरङ भनिएछ। कालान्तरमा पछि उक्त शब्द अपभ्रंश भई बझाङ हुन गएको भन्ने ऐतिहासिक मान्यता रहिआएको छ। चौबिसे राज्यहरूमा पनि बझाङ एउटा छुट्टै स्वतन्त्र राज्य थियो, जसका अन्तिम राजा ओमजङ बहादुर सिंह थिए। बझाङ मात्रै नभई सम्पूर्ण देशकै शैक्षिक इतिहासमा अग्रणी मानिएका सुप्रख्यात मानवतावादी राजा जयपृथ्वी बहादुर सिंहले नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अक्षराङ शिक्षा लेखी नेपालकै शैक्षिक इतिहासमा ठूलो योगदान गरेको गरिबिलो भूमि पनि मानिन्छ बझाङ। अब कुरा गरौँ यहाँका धार्मिक तथा पर्यटकीय स्थलहरूको। सुरमा सरोवर बझाङको सदरमुकामबाट पैदल 3 दिनको यात्रा गरेर यस सरोवरमा पुग्न सकिन्छ। यो तालमा स्नान गरे सबै पापबाट मुक्ति पाइन्छ भन्ने विश्वास रहेको छ। साउन महिनाको एकादशीदेखि त्रयोदशीसम्म यहाँ स्नान गर्नेहरूको भिड लाग्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ सुर्मादेवी मन्दिर। यो मन्दिरलाई सुदूरका 9 भगवतीहरूमध्ये एक मानिन्छ। यो मन्दिरमा साउने पूर्णिमाको दिन मेला लाग्ने गर्दछ। यो बझाङको प्रमुख धार्मिक स्थल पनि हो। सैपाल हिमाल गुराँस हिम श्रृङ्खलामा पर्ने यस हिमालको उचाइ 7031 मिटर रहेको छ। यो सुदूरपश्चिमको दोस्रो अग्लो हिमाल पनि हो। यसका अतिरिक्त बझाङ जिल्लामा आर्या हिमाल, जेठी बौरानी हिमाल, नाम्पा हिमाल, योगा हिमाल, उराई भन्ज्याङ हिमाल, राक्से हिमाल, दुवै भन्ज्याङ हिमाल र राईढुङ्गी भन्ज्याङ हिमाल पनि पर्दछन्। यी हिमालहरूले बझाङको सुन्दरतालाई थप गरेका छन्। त्यसैगरी बझाङका प्रमुख नदीनालाहरूमा सेती नदी, कलङ्गा नदी, बाउलीघाट, तारुघाट, सुलीघाट, तलकोटीघाट, थलारीघाट, घाटगङ्गा र लिस्टीघाट जस्ता थुप्रै नदीहरू पनि यस जिल्लामा रहेका छन्, जसले यस क्षेत्रको सिँचाइ तथा जलविद्युत आयोजना निर्माणमा महत्त्वपूर्ण टेवा पुर्याएका छन्। तालहरूको कुरा गर्दा सुरमा सरोवर, खप्तड ताल, तिमादह, लोकुण्डा ताल, नीलगिरी कुण्ड, उराई ताल, मास ताल र खपरदह जस्ता ससाना तालहरू, ताल तलैयाहरूले यहाँको पर्यटन प्रवर्धनमा सहयोग गर्नेछ। रहेका प्रमुख झरनाहरूमा दातोला झरना, बारीछडो झरना, छतिवन झरना, कोइरालाकोट छडीघाट झरना, चन्केल्ली ढुङ्गा, गोर्खाली झरना आदि यहाँका मुख्य झरनाहरू हुन्, जसले बझाङको आकर्षण झनै बढाएको छ। यसका अतिरिक्त बझाङ जिल्लामा पर्यटकीय गन्तव्यमा खप्तड क्षेत्र, तपोवन ज्वाला क्षेत्र, तातोपानी क्षेत्र, खापरदह, ऋषिकुण्ड, कैलाश गुफा, बित्थड क्षेत्र, बड्डी ज्यावन क्षेत्र आदि थुप्रै पर्यटकीय गन्तव्य पनि रहेका छन्, जुन प्रचार प्रसार र पूर्वाधार विकासको अभावका कारण हालसम्म पनि ओझेलमा परेका छन्। साथीहरू, अब कुरा गरौँ यहाँको रहनसहन अर्थात् जीवनशैलीको। बझाङ जिल्ला हिमाली जिल्लामा पर्दछ, तसर्थ यस जिल्लाको जीवनशैली पनि प्रकृति आधारित नै छ। गाउँघरमा अझै पनि परम्परागत ढुङ्गा माटोले बनेका र प्राय ढुङ्गाले छाएका घरहरू रहेका छन्। कठोर भौगोलिक अवस्था भएका कारण कृषि, पशुपालन, वन पैदावार र जडीबुटी सङ्कलन नै यहाँको प्रमुख जीवनधारा हो। यहाँ मकै, कोदो, धान, गहुँ, फापर, जौ मौसमअनुसार उत्पादन पनि हुन्छन्। भारततर्फ काम गर्न जाने परम्परा लामो समयदेखि चलिआएको छ। अहिले भारत बाहेकका अन्य देशहरूमा पनि हजारौँ युवाहरू रोजगारीको सिलसिलामा जाने गर्दछन्। पछिल्लो पुस्तामा भने केही सरकारी सेवामा आकर्षण बढ्दै गरेको पनि देख्न सकिन्छ। प्राय सादा जीवनशैली रहेको बझाङवासी ढाका टोपी, दाउरा सुरुवाल, भोटो, सर्ट प्यान्ट पुरुषले लगाउने गर्दछन् भने गुन्यु चोली, पटुकी, फेते महिलाहरूले लगाउने गर्दछन्। परम्परागत चुलो, दाउरा र गोठको पनि प्रचलन यस जिल्लामा रहेको छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस जिल्लामा क्षेत्री र ब्राह्मणहरूको नै बाहुल्यता रहेको छ। बझाङ जिल्लाको सन्दर्भमा एउटा कुरा जोड्दा अग्रस्थानमा आउने नाम हो जयपृथ्वी बहादुर सिंह। आजको यस भिडियोमा म जयपृथ्वी बहादुर सिंहको केही अंश मात्रै जोड्नेछु र जयपृथ्वी बहादुर सिंहको अर्को अंश म अन्य कुनै भिडियोमा लिएर आउनेछु। विक्रम सम्वतवादी राजा जयपृथ्वी बहादुर सिंहको कुरा गर्दा विक्रम सम्वत 1934 साल भदौ 7 गते बझाङको चैनपुरमा जन्मनुभएका जयपृथ्वी बहादुर सिंह तत्कालीन बझाङ राज्यका राजा विक्रम बहादुर सिंह र आमा रुद्रकुमारीका ज्येष्ठ सुपुत्र थिए। राणा प्रधानमन्त्री जङ्गबहादुरका छोरीपट्टिका नाति पनि थिए। ससुरा राणा प्रधानमन्त्री चन्द्र शमशेरसँग मतभेद थियो। मतभेद यस अर्थमा थियो कि जयपृथ्वी बहादुर सिंह जनअधिकार, जनप्रशासन सुधार र न्यायिक निष्पक्षताका पक्षमा उभिने व्यक्ति थिए। प्रधानमन्त्री चन्द्र शमशेरलाई यो कुरा मन पर्दैन थियो। सोही कारण राणा प्रधानमन्त्री तथा आफ्नै ससुरासँग विद्रोह गरी भौतिक सेवा सुविधा तथा बझाङको राजपदवी त्यागेर भारतमा निर्वास जीवन बिताउन गएका थिए। भारत निर्वासका क्रममा उनले आफ्नो सम्पूर्ण जीवन विश्व शान्ति र मानवताका पक्षमा खर्चेका थिए। राणाकालीन कालरात्रिमा पनि शिक्षाको उज्यालो देख्न पाएका जयपृथ्वी देश र जनताको अवस्था देख्दा सदा चिन्तित रहन्थे। जनतामाथि लादिएको क्रूर, बर्बर र जहानिया राणा शासन यिनलाई मन परेको थिएन, तर मुलुकको सम्पूर्ण शक्ति हातमा लिएका राणा विरुद्ध बोल्न सक्ने अवस्था नै थिएन। त्यस परिस्थितिमा पनि जयपृथ्वीले नेपालको शिक्षा, न्याय प्रणाली, जनप्रशासन, नेपाली भाषा र पत्र पत्रिकाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका थिए। निर्वासित जीवनपछि नेपाल फर्केर आफ्नै निवासमा सत्यवादी पाठशाला खोलेर जनताका छोराछोरी पढाएका थिए। योदेखि लिएर नेपालको जेठो पत्रिका गोरखापत्रको सञ्चालकसम्मका महत्त्वपूर्ण क्षेत्रमा अविस्मरणीय योगदान गरेका जयपृथ्वी बहादुर सिंह राष्ट्र निर्माणमा पुर्याएको योगदान अतुलनीय छ। धेरै कुरा भिडियो निकै लामो हुने हुँदा मैले जयपृथ्वी बहादुर सिंहको अर्को भिडियोमा लिएर आउनेछु। जयपृथ्वी बहादुर सिंहको राष्ट्र निर्माणमा गरेको योगदानको कदर गर्दै नेपाल सरकारले विक्रम सम्वत 2079 साल असार 6 गते नेपालको राष्ट्रिय विभूति घोषणा पनि गरिसकेको छ। सरकारको उक्त निर्णयले नेपाल आमाका सच्चा सपुतमाथि न्याय मिलेको छ। यसरी सबै पक्षको गहन अध्ययन अवलोकन गर्दा बझाङ केवल भौगोलिक रूपमा विकट छैन, यो नेपालको इतिहास, संस्कृति र प्रकृतिको सुन्दरताले गर्व गर्न लायक क्षेत्र हो। जयपृथ्वी बहादुर सिंहले दिएको शिक्षा र चेतना, सैपाल हिमालको सौन्दर्य, सुर्मादेवीको धार्मिक आस्था, यी सबैले बझाङलाई विशेष बनाउँछ। सम्पूर्ण क्षेत्रको उचित प्रचार प्रसार, पूर्वाधार निर्माण र पर्यटन विकास गर्न सक्यौँ भने बझाङ सुदूरपश्चिमको मात्रै नभई नेपालकै गौरव बन्न सक्नेछ। यात्रा गर्नुभएको छ? के तपाईँ बझाङवासी हो? तपाईँको विचारमा यहाँको कुन क्षेत्र प्राथमिकतामा विकास हुनुपर्दछ जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला। यदि आजको जानकारी मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर र यस च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। आजको भिडियो सामग्री म यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय देश, जय नेपाल।